हामी नारायणघाटको बाटो हुँदै कहाँ गएको होला? अनि यसरी चाहिँ उहाँ किन हिँड्नु भएको होला? के हामी हरियो चौरमा जग्गा हेर्न गएको हो त? पानीमा भिजी भिजी पनि बाहिर किन निस्केको होला? यस्तो पानी पर्दा पनि व्यापार गर्नुपर्ने नै हो त? अनि टिकटकमा भाइरल जुनकेर दिदी के किन्न आउनुभयो होला त? यति साँझ राति पनि मान्छेको भिड चाहिँ किन होला त यो ठाउँमा? सबै कुरा थाहा पाउनलाई आउनुहोस्, भिडियो हेरौँ। अनि यो चाहिँ रहेको छ त्यसको ब्याक साइडको नारायणी खोला। त्यहाँनिर ट्याक्क नारायणी खोला चाहिँ यो बगिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। पानी परिरहेको थियो, त्यही पनि मैले तपाईँहरूलाई देखाइदिएँ। अनि अलिकति माथिपट्टि कस्तो वन्डरफुल टाइपको ह्युमिडिटी पनि थियो। प्लस म चाहिँ त्यहाँबाट हेर्दै थिएँ। अनि यहाँनिर चाहिँ वरिपरि चाहिँ मान्छेहरूको भिड हुन्छ क्या, प्रायः पुरै भिडै भिड हुन्छ। पानी परेन भने चाहिँ हेरौँ है, पानी पऱ्यो भने त अब त्यस्तै हो, पानी परेन भने चाहिँ त्यो सबै भिड हुन्छ। अनि मेरो जुत्ता नि अलिकति भिज्छ, सो डर पनि लाग्यो। अनि त्यसपछि चाहिँ म त्यहाँबाट अब निस्किने सोच बनाएर त्यसपछि त्यहाँबाट निस्केँ। So another day, another vlog, okay. अनि पानी अलिकति बेसमर नै पऱ्यो, त्यही भएर हामी केही समय चाहिँ यसो खाजा खानलाई बस्यौँ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ ओल्ड टाइपको क्लासिक।
यो चाहिँ हामी हमाल चोक आएको थियौँ बजारको लागि। अनि तपाईँको हमाल चोक आउँदै गर्दाखेरि चाहिँ यहाँनिर राजेश
राजेश दाइको चाहिँ पुर्खौली घर यो।
पुर्खौली घर है यो चाहिँ।
कारणले गर्दा पनि यो ठाउँको नाम चाहिँ हमाल चोकै राखेको छ।
सो तपाईँहरूले पनि सुन्नुभयो होला, यो चाहिँ राजेश हमाल अङ्कल भनौँ कि दाई भनौँ, दाई नै भनौँ होला, फेरि रिसाउनुहुन्छ। उहाँको चाहिँ यो पुर्खौली घर। अनि उहाँ भएको यहाँनिर बसेको कारणले गर्दाखेरि चाहिँ यो ठाउँको नाम चाहिँ हमाल चोक रहेको थियो, रहेको थियो होइन, रहेको छ है।
भाडामा एकदम सुपथ मूल्यमा सस्तोमा दिनुभएको। अहिले चाहिँ राजेश दाइले अब बेचिसक्नु भयो कि यो जग्गा चाहिँ थाहा भएन, के गर्नु हो।
अब जग्गा बेच्नुभयो के गर्नुभयो यो थाहा भएन, तर उहाँको यो चाहिँ पुरानो पुर्खौली घर हो है, त्यही भएर यो चोकको नाम चाहिँ हमाल चोक।
तेरो त अङ्कल बाजे जस्तो राजेश दाइ।
दाइ भनिदिने नि के यो चाहिँ अगाडि यस्तो छ है, अगाडि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ।
यहाँ अगाडि। यही घरको कारणले गर्दा चाहिँ यो ठाउँको नामै हमाल चोक राख्नु हुन्छ राजेश दाइको।
अनि तपाईँको यहाँबाट सिजी पनि नजिकै पर्छ।